शेर्पा। हजुर, म श्रीमती। हराएको 3 दिनपछि चाहिँ हामीलाई अरू दाइले खबर आएको थियो, फोन आएको थियो। अनि उसले चाहिँ खबर गरेन। उसलाई हामीले कति ट्राई गरेको, स्विच अफ गरेको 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 त्यो अफिसको मान्छेले चाहिँ। अनि त्यहाँदेखि चाहिँ खोज्दै जाँदा पछि हेली ल्याएर खोज्नु जाउँ भने पनि नमान्ने, स्विच अफ गरेको गरेको गर्ने। अनि त्यस्तो भयो। अनि पछि चाहिँ हामीले धेरै कुराहरू बनाएर लुकाएका उसले। अनि पछि ऊ त फेसबुकमा एउटा दाइले हालेछ, अनि माथिको त्यो संस्थाको मान्छेहरूले हालेछ, त्यहाँबाट थाहा पाएको। अनि अहिले चाहिँ अलिक ठिक ठिकै छ, अलिक पानीमा डुबाइरहेको छ क्या, त्यो तातो पानीमा अम्लोहरू थाहा पाउँछ भनेर त्यो डुबाइरहेको छ क्या, थाहा पाओस् भनेर।
अहिले चाहिँ हजुरले कस्तो छ उहाँलाई, के भन्नुभयो?
हात पनि डुबाइरहेको छ, यस्तो खुट्टाहरू पनि डुबाइरहेको छ क्या। अनि खासमा चाहिँ हामीले चाहिँ 3बाट 2मा जाँदा हरायो भनेको, अहिले चाहिँ फेरि अहिले मेरो बुढा भेटेर कुरा गर्दा माथि 4मै छोडेको रहेछ। 4बाट जाँदा जाँदा अक्सिजन सिधेछ, अक्सिजन सिधेर यसरी घिस्याउँदै घिस्याउँदै आएछ, आफै त्यसो गर्दै गर्दै आएछ क्या। अनि जिउभरि धाकै धाक छ, रुबाई सिसा सिसा माथि एकदम गाह्रो भयो, मलाई आउनु नै गाह्रो भयो, यति भित्र त्यसरी पोल्दो रहेछ भन्दै थियो क्या।
उहाँले चाहिँ के भन्नुभयो?
हजुर, अहिले धेरै चेक गर्ने बाँकी छ भन्यो कि, धेरैवटा चेक गर्ने बाँकी छ भन्दै थियो कि।
नमस्ते, मेरो नाम निमङ्गति शेर्पा, घर खोटाङ। हाल अहिले काठमाडौँमा बसोबास गरिरहेको छु र यस घटनाबारेमा हामीले बिहान एसपिसिसीले दिएको जानकारी अनुसार हामीले थाहा पाएका थियौँ। दावा शेर्पा मेरो आफ्नै फुपाजु हो र उहाँ विगत 7 दिनदेखि हराएको थियो र कम्पनीले उहाँ हिमालयन्स ट्राभल्स एडभेन्चर कम्पनीबाट जानुभएको थियो र उहाँले हामीले धेरै दिन अगाडि नै उहाँलाई खोज्नु जानुहोस्, रेस्क्युमा जानुहोस्, अहिलेसम्म उहाँहरू रेस्क्युमा जानुभएको थिएन रहेछ। हामीले कुरा गरेर रेस्क्युमा जानुहोस् भन्नुभयो र एटकेले रेस्क्यु पठाएको, तर उहाँले भन्नुभएको छ कि हेलिकप्टर आएको पनि देखिएको, तर हेलिकप्टर निकै माथि भएको कारणले चाहिँ उहाँलाई देख्न नसकेको थियो। र उहाँ चाहिँ खासमा के भएको रहेछ भन्दाखेरि कम्पनीको मान्छेले हामीलाई धेरै कुरा बनायो, कहिले क्याम्प 3 भन्छ, कहिले क्याम्प 4 भन्छ, एक्ज्याक्ट कुरा गर्नु भएन। उहाँहरूले चाहिँ के गर्नुभएको रहेछ भने पर्मिट एउटा कम्पनीबाट गर्ने र काम गर्नु चाहिँ आफ्नो एउटा कम्पनीबाट दुईवटा कम्पनीबाट मिलेर गरेको रहेछ। र एटकेबाट हिजो बिहानै रेस्क्युको लागि हेली गएको थियो र त्यो हेलीमा खोज्ने प्रयास धेरै राउन्ड हेली घुमेर हेर्दा पनि नभेटिएको र आज एसपिसिसीले भेटिएको जानकारी बिहानै सुने र एकदम खुसी लाग्यो। र हामी यहाँ हस्पिटलमा आएर उहाँलाई भेट्दाखेरि उहाँको स्वास्थ्य अवस्था एकदमै राम्रो छ। हातमा अलिकति घाउ छ, हातमा हिउँले खाएर अलि एउटापट्टिको घाउ छ र उहाँले भन्नुभएको छ कि मलाई क्याम्प फोरको ओह्रालोबाट नै मलाई छोडेर गएको हो भन्नुभएको छ। क्याम्प फोरको ओह्रालोमा चाहिँ छोडेर गएर अक्सिजनको कमी भएको र क्याम्प 3मा आएर उहाँले त्यहाँ खाना रहेछ अरे, खाना खाएको। र त्यो दिन चाहिँ कस्तो भएछ भने 23 मेको लास्ट दिन रहेछ, किनभने त्यो चाहिँ बर्याङ उठाउनेको चाहिँ लास्ट दिन परेछ र त्यो बर्याङ उठाउनेको लास्ट दिन परेकाले कतै उनीहरू फेरि बर्याङ उठाउने पनि त्यही दावा शेर्पा जाने कम्पनीकै को हातमा टेन्डर परेछ, त्यसैले उहाँहरूले नै उठाएन भने उहाँहरूलाई कारवाही गर्छ भनेर उहाँहरूले माथिबाट बर्याङ पनि उठाउँदै आएको र बर्याङ उठाउँदा उहाँ अलि हिँड्न गाह्रो भएको र अक्सिजन कमी भएको कारणले ऊ अलिक पछि परेको कारण उहाँलाई त्यहीँ छोडिदियो। र हाम्रो यहाँ घर परिवारलाई पनि 3 दिनसम्म मान्छे बितेको छ, मान्छे हराएको छ भनेर केही जानकारी नआएको थियो। र अहिले चाहिँ के भन्नुहुन्छ भने उहाँहरू मान्छे भेट्यो, हाम्रो काम सकियो, ल खुसी छौँ भनेर जानुहुन्छ। कहिले एउटा कुरा गर्नुहुन्छ, कहिले अर्को कुरा गर्नुहुन्छ, होइन। कस्तो भएर रहेछ भने क्याम्प 4बाट सिधै आयो, क्याम्प 3मा आयो, क्याम्प 3बाट खाना खाएर सिधै उँधो आयो, खरमपसभित्र छिर्यो। खरमपसभित्र छिरिसकेपछि उहाँ त्यहीँ सुत्नु भएछ। आजको रात, हिजो बेलुकाको रातिको कुरा हो यो, सुत्नु भएछ। अनि त्यहाँ सुतिसकेपछि बिहान उहाँ ठ्याक्क उहाँ बिउजिँदाखेरि उता साइडबाट सानो पहिरो आएको थियो अरे र त्यो पहिरोले नै उहाँलाई निकालेर बाहिर ल्याएको र त्यहाँबाट एसपिसिसीको मान्छेले भेटेर अहिले यहाँसम्म हेम्स हस्पिटलमा आएर उपचार छ। उहाँको स्वास्थ्य अवस्था एकदम राम्रो छ।